वर्ल्ड कप टिम्सहरूको बारेमा, नियमहरूको बारेमा र अहिलेसम्म के भइरहेछ धेरै कुराहरू हामीले गरिसकेका छौँ। हाम्रो विशाल दाईको ओपिनियन पनि हामीले लिइसकेका छौँ। तर अब हामी एकछिन रमाइलो गर्छौँ हाम्रो गेस्टहरूसँग हाम्रो next segment extreme name the आइकनमा। विशाल दाई, अमन दाई, यो चाहिँ रमाइलो खालको गेम हो। यसमा तपाईँहरूले चाहिँ प्लेयर्सहरू चिन्नुपर्ने हुन्छ। एकजनाले प्लेयरको कार्ड होल्ड गर्नुहुन्छ र अर्को एकजनाले चाहिँ क्लु दिनु पर्यो र त्यो क्लुको आधारमा जसले प्लेयरको कार्ड होल्ड गर्नुभएको छ उहाँले चाहिँ प्लेयरलाई चिन्नुपर्छ। So are you guys ready?
कतिवटा छ हौ यो त, टन्नै छ क्या, भोलिसम्म जान्छ कि क्या यो?
के त 3 दिन वर्ल्ड कप सकिने बेला छ नि जस्तो भएर यार, भरे वर्ल्ड कप उठाइसक्यो
हाम्रो रुल्स एकदमै सिम्पल खालको छ है। सो डाइरेक्ट तपाईँले खेलाडीको नाम अथवा त्यस्तो रेफरेन्स पाएन।
भन्न पाएन। मेन समस्या चाहिँ यहाँ के नि, मैले खेलाडी चिन्छु कि चिन्दैन भन्ने हो कि।
या मैले त नचिन्ने होला जस्तो छ
अब उहाँले पर्फेक्टली क्लु दिन सक्नुभयो भनेदेखि डेफिनेटली तपाईँले चिन्नुहुन्छ।
म त मरिजाउँ फेरि। ड्रोग्बा एउटा याद छ मलाई पुरानोमा।
है। ठिक
सो हामी अब स्टार्ट गरौँ है त।
ल
सकेन भने गिभ अप भनिदिने, मैले नसक्छ,
हामीले अमन दाईबाटै स्टार्ट गरौँ न,
ल ल दाइ, ल तपाईँले
मैले बोक्नु पऱ्यो,
अमन दाईबाटै स्टार्ट गरौँ।
बोक्नु त
हजुर, तपाईँले उता देखाउनु पऱ्यो, आफूले हेर्न पाएन है
मैले बोक्नु
ल।
तपाईँले।
उता, मैले त यहाँ बोक्नु पऱ्यो नि, यो गर्दा रमाइलो
हजुर हजुर, उता
ए
हो नि। यो यसरी राखेपछि
हो, अब तपाईँले
यो
होइन, अब मैले सोध्न थाल्छु,
चिनाउनु पऱ्यो है।
ल ल ल,
होइन। अब यो नेपाली विदेशी, ल अब युरोपियन, South American,
अफकोर्स विदेशी नि होइन, South American,
Brazil,
Brazil.
Forward
अब यो कहाँ बस्छ चाहिँ थाहा नि, तर त्यही लाइनमा होला, फरवर्डमै होला।
होइन, फरवर्ड खेल्छ, फरवर्ड लाइनमा, विङमा कि सेन्टर?
त्यो चाहिँ मलाई थाहा छैन दादा। कान्छो हो, कान्छो।
कान्छो हो, साह्रो सानो हो भनेपछि भिनिसियस जुनियर हो,
जुनियर चाहिँ हो फेरि।
भनेपछि भिनिसियस जुनियरै हो
के हो त्यो भिनिसियस जुनियर भनेको चाहिँ थाहा भएन।
मान्छेको नाम।
होइन होइन, अझ भन्नुहोस् न।
कान्छो हो, जुनियर चाहिँ जुनियर हो यो केटो।
ए एन्ड्रिक,
जुनियर हो, भर्खर भर्खर बिचरा घाइते भएर भर्खर हिजो चढेको ग्राउन्डमा।
नेमार जुनियर,
जुनियर
उहाँले जुनियर भनेको मतलब नेमार उहाँले नेमार जुनियर भन्नुभयो।
जुनियर होइन, कान्छोमा जुनियर सुनियर बुझ्यो क्या, फेरि भिनिसियस पनि जुनियरै हो नि त।
जुनियर चाहिँ मलाई अरू थाहा छैन, यो जुनियर।
सो नेमार चिन्यो त
ल
नेमार जुनियर।
यार, गजब भइहाल्यो।
ल
मिलायो त हामीले कुरो। अब यी उसले विशालले
यस, विशाल दाईको पालो ल।
मैले
भन्छ एउटा,
हजुर, हेर्न पाउनु भएन है तपाईँले।
ठिक छ, मैले हेरेँ ठिक छ, मरि जाउँ दाइ।
ल एक्ज्याक्टली। ल,
यो कहाँको हो यो केटो, युरोपियन हो भन्नु पऱ्यो।
मैले देख्नु पऱ्यो नि। हो,
ल अब युरोपमा यति धेरै छन् फेरि खेलाडी।
अब घटाउँदै जान त्यसको
ल है त, युरोपको फ्रान्सको फ्रान्स होइन जर्मनी, युरोपमा अर्को देशको छ इटली त होइन, पख्नु है त।
फ्रान्स होइन, होइन होइन
त्यसो भए नेदरल्यान्ड्स।
होइन,
ए लौ न, यो त मलाई गाह्रो भयो।
तपाईँले क्लबको नाम पनि सोध्न सक्नुहुन्छ।
क्लबको नाम त अब के थाहा मलाई, यो अब युरोपियन
उसले सोध्ने होइन, उसले यो क्लबको हो भनेर भन्नु पऱ्यो।
ए ओके,
क्लबकै हो।
हो हो
अब European club City, United, मलाई मरिजाम आउने यार यार।
होइन,
बरु तपाईँले भन्नु न यस्तो यस्तो।
तिमी अहिले झन्डै झन्डै त्यो देशमा पुगिसकेको थियौ क्या, चार पाँचवटा भनिसकेको थियौ तिमीले, एक दुईवटा बाँकीको नाम भन त।
ए युरोपको अब त्यसो भए फ्रान्स, इटली, जर्मनी, को को खेल्छ अरू?
अनि त्यसै नजिक नजिक यसो भन त, गर्मी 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 हुने ठाउँको स्पेन, ल स्पेन आयो, ल
जर्मनीको गर्मी गर्मी भने पोर्चुगल, स्पेन, स्पेनिस हो होइन। स्पेनिस खेलाडी त मैले मरिजाउँ कोही चिन्दैन ल हो।
छ, तिमीलाई थाहा छ, यो थाहा छ तिमीलाई, यो थाहा छ होइन?
स्पेनको किपर सिपर होइन यो, स्पेनको खेलाडी पख्नु है, स्पेनको खेलाडी ल है, स्पेनको ल है त पख्नु है त।
एउटै खेलाडी तिमीलाई थाहा भएको नाम भन त, एउटा खेलाडी तिम्रो नाम भन ल।
यो स्पेनको युरोपियन क्लबबाट खेल्ने को
स्पेन भन्ने बित्तिकै एउटै खेलाडीको नाम आउँछ, त्यसकै नाम भन।
स्पेन भनेको त मलाई त मरिजाउँ आउनु ल यार।
आउँछ क्या, यो मोरक्को आउँछ भने
ए एमाले
अनि त आइसक्यो त, त्यही एउटा आउँछ क्या सबैलाई।
यही हो।
यो चाहिँ अलिकति झ्याली भयो है फेरि, हेर्नु भएन तपाईँले।
ल ल कहाँ झ्याली हुन्छ भने कस्तो कुरा तिमीले देखाइदेऊ
यो त क्यामेरा त काटिसक्यो।
होइन।
अब हाम्रो अमन दाईले अर्को एउटा,
स्पेन गर्मी गर्मी भनेपछि
वा यो त यार तनायो भयो त। अब यो
यो त यो भनेपछि अब को भन्ने, अब गोट भन्ने यसलाई अलि मिल्दैन है। गोट जत्तिको जत्तिको होला। रिसा चाहिँ रिसा,
गोठ जति के रिसा,
यसको नाम हामीले 50 चोटि लिइसक्यौँ मलाई यहाँ, उहाँको भनौँ न।
अब रोनाल्डै हो त, भइहाल्यो त, अब भइहाल्यो, सकिहाल्यो
7 नम्बर रोनाल्डो।
यो सबैभन्दा इजी त सायद क्रिस्टियानो रोनाल्डो नै हुन्छ नि। तपाईँले सु मात्र भनिदिनु भयो भने पनि सकिहाल्यो
हुन्थ्यो। तर होइन,
ल
है।
गोठ झन्डै झन्डै भएपछि मैले बुझिसकेको थिएँ नि त होइन, उहाँ पनि गोठ झन्डै झन्डै
ए ओके,
धन्य धन्य गोट मेसी
यो कम
झन्डै झन्डै
त होइन होला उहाँलाई त।
भयो, सकिएको त कुरा
ए तपाईँ म्याराडोना गोट होला नि।
त्यस्तो
झन्डै झन्डैमै पर्यो।
धन्य धन्य दाइले त म्याराडोना बाहेक अर्को मरिजाउँ कोही छैन, चान्स छैन है।
म भन्दिनँ म त। ल यो आयो, यो युरोप र साउथ अमेरिका अब भन्नु कहाँको कि नेपालले आयो?
यो युरोपियन दादा, युरोपियन भन्दा नि फेरि कस्तो भने लाइफ स्टाइल, उसको हाउभाउ चाहिँ युरोपियन, फेरि
युरोप, युरोप मान्छे युरोपको होइन, साउथ अमेरिका
मान्छे युरोपको होइन, तर युरोपमै जन्मेको भए चाहिँ राम्रो हुने मान्छे, फेरि नेपालले थेक्न नसक्ने मान्छे। ल त्यसरी भनौँ ल, खतरा।
नेपालले थ्याक्न नसक्ने है।
नेपाल कहाँबाट जोडियो क्या यो फेरि मलाई?
फुटबल प्लेयर भइसके पछाडि सबैतिरको आयो।
यो मान्छेलाई दाइ
सो मान्छे हो चाहिँ साउथ अमेरिकाको हो,
नेपाली हो, मान्छे नेपाली हो ठिक।
भनेपछि Nepali football player.
Nepali football player. Okay, Nepali football player. Nepali. अनि किन तिमीले युरोपियन
यो कस्तो भने मुख छोपेर बोल्ने खालको खेलाडी के, मुख छोपेर अनि हो म भनिहाल्ने।
नेपाली खेलाडी?
यो तपाईँले जतिको राम्रोसँग फेरि यो मान्छेलाई कसैलाई पनि चिन्नु, कसैलाई
म आफै हो।
तपाईँले पोजिसनहरू पनि भनिदिनु पऱ्यो भन्थ्यो क्या।
मलाई कहाँ थाहा छ पोजिसन, दाइको पोजिसन डिरेक्टर हो थाहा भएको त्यति हो।
अब तपाईँले उठाउनुहोस् त।
को हो नेपाली त होइन होला,
यो नेपाली नै हो, यो नेपाली नै हो।
म त ब्यालोन डोरै जित्ने लेभलकै खेलाडी हो नि।
आवाज खनर त होइन होला है।
त्यसको भए त मरिजाउँ आज म यहाँ होइन, यो सो नै यो च्यातेर फ्यालेर म हिँडिसक्थेँ म होइन।
नेपाली नेपाली
यसले बडो हँसाउँछ।
यो गौतम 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 गेटो, यो गौतम गेटो मैले थाहा भइसक्यो। जुन हिसाबले प्याटर्न बनायो नि दाइको पछि मेरो।
यिनीहरूको ठ्याक्कै आयो। ल यो हेरिदिउँ,
ओ my God, यो ल मैले यो अघि विशालले जेको लागि फुटबल हेऱ्यो भन्नुभएको थियो नि, उहाँ नै हो ल, साकिरा हो नि होइन?
बाबाले हामीले चिनेर आयो नि अहिले खेल्छ खत्रै हो। सकिरा सकियो होइन त।
यो त खतरा क्लु हो नि त है।
प्रोग्राम कन्टिन्यू हेर्नु पऱ्यो नि, मान्छेले सुरुदेखि लास्टसम्म हेर्नु पऱ्यो क्या त्यसको लागि।
अनि पऱ्यो नि, पऱ्यो नि।
अनि त्यो हो नि त तरिका।
एक्ज्याक्टली।
ल
ओहो यो बडो
दौडिने आइसो स्पिड भन्ने त होइन,
काइटा दौडिन्छ, ए सकिएको त कुरा
कस्तो एउटा पनि क्लु नै दिनु परेन है तपाईँलाई आइसो स्पिडमा त।
आइसो स्पिड, आइसो स्पिड होइन, दौडिने भन्नुभयो नि त अहिले।
होइन, सकिहाल्यो।
नाइस।
नामै दौडिन्छ नि त।
ओहो, उहाँ चाहिँ विदेशी हो दाइ, होइन युरोपियन हो, फुटबल प्लेयरै हो, प्रपर प्लेयर हो।
हामी विदेशी नै हो, नेपाली होइन। फुटबलसँग सम्बन्धित प्रपर प्लेयर भनेपछि हामी इङ्ल्यान्डतिर जाउँ नजाउँ, इटली जाउँ, स्पेन जाउँ, जर्मनी जाउँ, फ्रान्स जाउँ।
इङ्ल्यान्डतिर नजाउँ, फ्रान्स जाउँ, फ्रान्स जाउँ ल।
सुपरस्टार फ्रान्सको क्याप्टेन एम्बाप्पे, एम्बाप्पे सकिएको त।
सुपरस्टार क्याप्टनै होला एम्बापे हो नि होइन?
क्याप्टेनै
एम्बापे त हो नि होइन?
क्याप्टेन।
भनिसके पछाडि सकिगयो नि हजुर।
एम्बापे एम्बापे धन्न मैले चिनिरहेको छु म देश।
ओहो ल यो उहाँ, ल अब तिमी सोध ल मलाई यसको चाहिँ।
यो चाहिँ गाह्रो पर्ला तपाईँलाई चाहिँ गाह्रो पर्ला।
ल होइन
यो नेपाली, यो ब्राजिलियन,
होइन,
European, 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 England, David Beckham होइन, इङ्ल्यान्ड त इङ्ल्यान्डै होइन।
yes exactly, X exactly होइन, त्यो जेनेरेसनभन्दा कम जेनेरेसन इङ्ल्यान्डै हो।
इङ्ल्यान्डको त्योभन्दा जेनेरेसन करेन्टको को छ हौ इङ्ल्यान्डबाट?
करेन्ट खेलेर ठ्याक्कै तिमीले ठ्याक्कै भनिदिन्छ।
हिटै हो इङ्ल्यान्डको हिट खेलाडी। रुनी सुनि त होइन होला, रुनी खेल्दैन अहिले होइन।
एउटै खेलाडी रुनी खेल्दैन नि मोरो अहिले, एउटै प्लेयरको नाम भन त्यही हो।
लौ न मरिजाम भयो क्या फेरि मलाई।
अघि एमाले भने जस्तै एउटै प्लेयरको नाम भन, त्यही प्लेयर।
इङ्ल्यान्डको एउटै मात्रै प्लेयर हालान्ड भन्ने त उताको हो होइन, इङ्ल्यान्डको होइन, नर्वे सर्वे कता हो?
ए नर्वे
यो तपाईँले मिलाउनु भयो भनेदेखि चाहिँ म पनि मान्छु कि लिटरली तपाईँ खत्रै हो है फुटबलमा भनेर।
मैले अब स्योर मिलाउनु, इङ्ल्यान्डको खेलाडी नयाँ उस जेनेरेसनको खेलिरहेछ करेन्टली, ऊ
खेलिरहेछ, उसले लिड
सुपर स्टार हो।
भनेपछि एक मात्रै लिगहरू नि खेल्छ नि, पक्कै स्योरै खेल्छ नि
गरिरहेछ, होइन उसले लिड गरिरहेछ, खेलिरहेको मात्रै होइन, ऊ लिड गरिरहेछ।
इङ्ल्यान्डको। अस्ति एक गोली हानेन त्यस्तो नाथे।
तर त्योभन्दा अगाडिको गेममा गोल हान्यो नि त।
दाइ म त मरिजाउँ चिन्दिनँ ल।
चिन्छौ क्या? अब लिड गरिरहेछ भने लिड कसले गर्छ?
म क्याप्टेन, इङ्ल्यान्डको क्याप्टेन म चिन्दिनँ, कसम चिन्दिनँ,
यस यस चिन्छस् क्या, चिन्छस्।
मा कसम चिन्दिनँ। को हो?
ह्यारी केन हो,
ए ह्यारी केन चिन्दिनँ
तपाईँले चिन्नु है ह्यारिकेनलाई।
नाम सुनेको छ क्या?
मैले
मैले, चिन्दिनँ,
अनुहारबाट चिन्दैन।
अर्को क्लु दिन लागेको थिएँ तपाईँलाई स्ट्राइकर हो भनेर।
चिन्दिनँ चिन्दिनँ चिन्दिनँ।
ह्यारी केन हो, Harry Kane.
A
So anyways thank you, तपाईँहरूले राम्रै खेल्नुभयो है।
यो लास्ट नगर्ने, लास्ट छ नि हामीसँग, लास्ट
राम्रो अझै बाँकी छ हामीसँग। ए ओके,
छ एउटा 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 बाँकी छ, ल गरौँ न।
बाँकी छैन, ल गरिदिउँ न, पछि एडिटमा फाल्दैन केही छैन, लामो भयो भने
अँ गरिदिउँ गरिदिउँ।
ल ल लौ न, अब मैले चिने पो त।
होइन, यो गरौँ न।
ए
तिमी देऊ, तिमीलाई सोध्छु है त म,
ए मैले दिनुपर्ने
ल ल मैले त चिन्दिनँ ल,
उसले चिनेन नि त। ल सो अब तिमीले भन्नु पऱ्यो European or South American?
European नै हो हजुर।
युरोपियन. अहिले करेन्टली खेलिरहेको
One of the best playmaker
Kevin De Bruyne, Bruno Fernandes, अनि दुईवटा नाम एउटा आइगयो त, सकिगयो त।
exactly yes.
यो मैले यसरी पनि चिन्दिनँ भाइ, मा कसम। यो उसको अस्ति किप्पर हो, किप्पर हो।
चिन्छौ? अघि भर्खर कुरा गरेको तिम्रो के भाडे
ओ यो मलाई यस्तो हुन त एक दुईवटा सेभ हो होइन, तर पनि दामी है बुढो।
गजब। अनि 40मा यार भोजिना
ल है ल बुझिन